मित्र, सचिव कमरेड, विभिन्न जिल्लाका जिल्ला कमिटीका अध्यक्ष कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, 8 वर्षपछि म फेरि नेकपा एमालेमा समाहित भएको छु। 22-23 वर्ष यही पार्टीमा सङ्घर्ष गरियो। यही पार्टीबाट देश र जनताका लागि आजादी दिलाउन सकिन्छ भन्ने पूर्ण विश्वासका साथ रगत पसिना पनि यही पार्टीमा बगाइएको हो। विविध कारणले 70 साल साउन 7 गते नेकपा एमाले परित्याग गर्ने अवस्था आयो। एमाले परित्याग गरिसकेपछि पनि मैले करिब 1.5 वर्ष स्वतन्त्र वामपन्थीकै रूपमा क्रियाशील भएको यहाँहरूलाई मलाई लाग्छ जानकारी नै होला। त्यति मात्रै होइन, एमाले परित्याग गरिसकेपछि 448 कि कति मतले कालीकोटमा एमाले चुनाव हार्नुपर्ने एउटा दुःखद अवस्था आयो र नेकपा माओवादी केन्द्रले चुनाव जित्ने स्थिति बन्यो। त्यहाँदेखि यहाँसम्म हुँदा हामी बिचमा अब उतार चढावहरू भए, नेकपा एमाले र माओवादी केन्द्र मिलेर डबल नेकपा पनि बन्यो। मेरा आफ्ना इच्छा आकाङ्क्षा चाहना होलान्, योगदान अनुसार मैले यो प्रकारको जिम्मेवारी पाउनुपर्छ भने पनि होला, जहाँ हुँदा पनि फेरि पनि भनौँला। तर अहिले मैले के ठाने भने, र मैले त्यो बेला पनि भनेको थिएँ, नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा जुन बन्यो डबल नेकपा, यो कतै ठुलो भयङ्कर दुर्घटना निम्त्याउनका निमित्त भएको होइन कि त भन्ने मैले आशंका गरेर म लेख्ने बोल्ने मान्छे भएकोले मैले त्यो बेला भनेको पनि थिएँ। तर आज हामी ठुलो दुर्घटनाबाट बच्यौँ। तर केही कमरेडहरू जसले यो पार्टीको नेतृत्व गर्नुभयो, जसले यो पार्टीलाई यहाँसम्म ल्याउन ठुलो योगदान गर्नुभयो, जसले यो व्यवस्था ल्याउनका निमित्त चाहिँ ठुलो सङ्घर्ष गर्नुभयो, नेतृत्व गर्नुभयो, उहाँहरू कमरेडहरू कोही आदरणीय कमरेडहरू हुन्छ, कोही सहयोद्धा कमरेडहरू हुन्छ, उहाँहरू अहिले बाहिर हुनुहुन्छ एमालेबाट। सायद मलाई के लाग्छ भने नेकपा एमाले नेकपा माओवादी केन्द्र नमिलेको भए यो प्रकारको अप्रिय तपाईँको चाहिँ घटना घट्दैन थियो कि भन्ने मलाई अहिले पनि लागिरहेको छ। जे होस्, एउटा परिस्थिति निर्माण भइसकेको छ र मैले के ठाने भने यस्तो बेलामा अब नेकपा एमालेलाई बचाउनु भनेको सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बचाउनु हो। सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बचाइयो भने हामी यो व्यवस्थालाई सुदृढ बनाउन सक्छौँ, यो व्यवस्थामा भएका तमाम विकृति विसङ्गतिलाई अन्त्य गर्न सक्छौँ र योभन्दा उन्नत प्रकारको यदि नेपाली जनताले व्यवस्था चाह्यो भने त्यहाँतिर पनि जान सक्छौँ भन्ने मलाई आत्मविश्वास भयो र मैले थुप्रै छलफलहरू गरेँ। हिजो नेकपा एमाले छोड्दाखेरि मैले यो प्रकारको छलफल गरेको थिइनँ। मैले एउटा परिस्थिति निर्माण भयो र मैले एउटा लहरमा भन्ने कि आवेगमा भन्ने कि एउटा सोची विचारी भन्ने त्यो आफ्नो प्रकारका बुझाउने भए मैले एउटा त्यसरी परित्याग गरेँ। र यतिखेर मैले निकै लामो केही महिनादेखि नै मैले निरन्तर छलफल गर्दै गएँ, छलफल गर्दै गएँ, तल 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 गाउँ गाउँ घरसम्म पनि मैले चाहिँ छलफल गरेर मैले यो निष्कर्ष निकालेँ कि र उहाँहरू सबैले सुझाव पनि के दिनुभयो, जुनसुकै पार्टीमा रहे पनि यदि तैँले नेकपा माओवादी परित्याग गर्ने हो भने पुरानै योगदान गरेको पार्टी, पुरानै लगानी गरेको पार्टी, रगत पसिना पकाएको पार्टी नेकपा एमाले नै जानुपर्छ। एमाले के जिम्मा दिन्छ त्यो ठुलो कुरा होइन तेरा लागि, तैँले त्यहाँ गइस् भनेपछि त्यो देश र जनताको लागि, कम्युनिस्ट आन्दोलनको लागि त्यहीँबाट योगदान गर्नुपर्छ र भन्ने पनि उहाँहरूको सुझाव भयो। मेरो पनि बुझाइ त्यो भएको हुनाले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बचाउनका निमित्त म अहिले नेकपा एमालेमा समाहित भएको छु। सायद राजनीतिक जीवनमा र आइरहेका उतार चढावका बिचमा पनि एउटा निर्णय गर्दाखेरि म आज धेरै खुसी छु, भावुक पनि बनिरहेको छु। जे होस्, म नेकपामा एमालेमा आएको छु र आगामी दिनमा मैले चाहिँ गर्नुपर्ने हाम्रो सञ्चालक कमरेड कालीकोटको जिल्ला कमिटीको अध्यक्ष कमरेड नेसनलले भने जस्तै मैले आगामी दिनमा आफ्नो क्षमता बलबुताले भ्याएसम्म यो कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्नका निमित्त नेकपा एमालेलाई आगामी निर्वाचनमा फेरि पनि एक नम्बर पार्टी बनाउनका निमित्त मैले आफ्नो क्षमता, योग्यता र बलबुतालाई पनि भ्याएसम्म मैले त्यो प्रयत्न गर्नेछु, त्यो योगदान दिनेछु भन्ने मैले आत्मविश्वास पनि मैले आफै लिएको हुनाले पनि यहाँ प्रतिबद्धता त्यो पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै मैले अब हामीसँग टाइम छैन, मैले यहाँसँग के छोटकरीमा के भन्न चाहन्छु भने म बिचमा धेरै साथीहरूसँग बसेँ, माओवादीका साथीहरूसँग बसेँ, काङ्ग्रेसका साथीहरूसँग बसेँ, अहिले हाम्रो चाहिँ अब बाटो बिराएर जानुभएका एकीकृत समाजवादीका साथीहरूसँग बसे कालीकोटमा केही निर्णय गर्न पुग्ने अवस्थामा केही दर्जनका साथीहरू, एक दर्जनको हाराहारीका साथीहरू, जिल्ला कमिटीका साथीहरू, जिल्ला कमिटीको सचिवालयमा रहेका, प्रदेश कमिटीमा सिफारिस भएका साथीहरूले पनि तयार हुने वचनबद्धता व्यक्त गर्नुभएको छ। एवं प्रकारले जुन मेरो चाहिँ 40-50 जिल्लामा रहेको नेटवर्कमध्ये 27 जिल्लाका साथीहरूले निर्णय गर्ने अवस्थामा पुग्नु भएको छ। सल्यानमा एउटा ठुलो एउटा चाहिँ समूह जो जनमुक्ति सेना र बहिर्गमन जनमुक्ति सेनाको साथीहरू हुनुहुन्छ, उहाँहरू निर्णय गर्ने एवं प्रकारले साथीहरूले निर्णय गर्ने अवस्थामा पुग्नुभएको छ। उहाँहरूको बारेमा अब नेतृत्वसँग, प्रदेश नेतृत्वसँग, केन्द्रको नेतृत्वसँग बसेर चाहिँ त्यो भोलि छलफल गरेर उहाँहरूलाई पनि बिस्तारै समावेश गराउनु पर्ने र हामीले के सोचेको छ, एउटा कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एउटा बृहत कार्यक्रम गरेर त्यहाँका साथीहरूलाई त्यहीँ समाहित गर्ने कि भन्ने पनि छलफल चलेको छ। जे होस् अब नेकपा एमाले हामी सबै मिलेर हाम्रा जति पनि कमजोरी भए, जति पनि हामीले जानेर नजानेर हामीले विगतमा र अहिले पनि जे जे जस्ता कमी कमजोरी गरिरहेका छौँ, हामीले व्यक्तिगत स्वार्थ भन्दा माथि उठेर नितान्त कम्युनिस्ट आन्दोलनलाई बचाउनका निमित्त, पार्टीको स्वार्थका निमित्त र सिङ्गो तपाईँको चाहिँ राज्यलाई राजनीतिक प्रणालीलाई सुधार्नका निमित्त हामीले सबैले योगदान गरौँ। त्यो योगदानका निमित्त एउटा इँटाको रूपमा, एउटा सदस्यको रूपमा म यहाँ आज नेकपा एमालेमा आएको छु र नेकपा एमालेको केन्द्रीय कार्यालयमा आएर म तपाईँहरूसँग त्यो विश्वास पनि दिलाउन चाहन्छु कि अब हामीले फेरि पनि जे उद्देश्यका साथ यो पार्टी निर्माण भएको थियो 2006 सालमा, त्यो उद्देश्य प्राप्ति गर्नका निमित्त पनि हामी अग्रसर हुनुपर्दछ, आफूले आफूलाई नै अग्रगामी रूपान्तरण गर्दै अगाडि बढ्नुपर्दछ भन्दै यिनै कुराहरू राख्दै म फेरि पनि मलाई स्वागत गरिदिनु भयो, यत्रो प्रकारको माया प्रदान गरिदिनु भयो, फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु र मेरो वक्तव्य भने यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।